कर्णाली प्रदेश योजना आयोगले कर्णाली प्रदेशको पहिलो पञ्चवर्षीय योजना एक महिनाभित्र सार्वजनिक गर्ने भएको छ। कर्णाली प्रदेश योजना आयोग गठन भएको एक वर्ष पुगिसक्दा पनि केही ठोस योजना ल्याउन नसकेको भन्दै जनस्तरमा व्यापक गुनासो भइरहेको थियो। आइतबार सुनगावा खबरसँग कुराकानी गर्दै कर्णाली प्रदेश योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकाएले अबको एक महिनाभित्रै कर्णाली प्रदेशको पहिलो पञ्चवर्षीय योजना आउन लागेको बताउनुभयो। सदस्य रोकाएका अनुसार उक्त पञ्चवर्षीय योजनामा पनि पूर्वाधार विकासलाई जोड दिएको छ। पर्यटनको सम्भावना धेरै नै रहेको कर्णालीमा सडक लगायतका पूर्वाधार एकदमै आवश्यक देखिन्छ भने विद्युतमा पनि प्राथमिकता रहेको योजना आयोगले जनाएको छ। त्यस्तै पञ्चवर्षीय योजनामा एकीकृत बस्ती विकासको योजनालाई प्राथमिकता दिएको सदस्य रोकाएको भनाइ छ।
प्रथम पञ्चवर्षीय योजनाको विकासको प्राथमिकता वास्तवमा यहाँको कर्णाली प्रदेशका जनतामा केन्द्रित रहिकन, होइन, भूगोलमा केन्द्रित रहिकन हामीले गर्दैछौँ र त्यो भूगोल र जनतालाई ध्यान दिँदाखेरि हामीले चाहिँ एक नम्बर पूर्वाधार विकास, सामाजिक विकास दोस्रो नम्बरमा, तेस्रो नम्बरमा चाहिँ उत्पादन र उद्योग, होइन, चौथोमा पर्यटन र वातावरण, पाँचौँमा सुशासन भनेर पाँचवटा कुरामा प्राथमिकता दिइकन हामीले यसलाई चाहिँ म्यानेज गर्दैछौँ।
कर्णाली प्रदेश सरकारको एक तथ्याङ्क अनुसार कर्णाली प्रदेशका 33% घरधुरी उच्च जोखिममा रहेका छन्। सोही समस्यालाई मध्यनजर गर्दै योजना आयोगले पूर्वाधार अन्तर्गत नै एकीकृत बस्ती विकासलाई प्राथमिकता दिने भएको हो। त्यस्तै हरेक परिवारलाई न्यूनतम आय आर्जन गर्न सक्ने खालका कार्यक्रम ल्याउने योजना आयोगको तयारी छ। रोजगारमूलक शिक्षा र उत्पादनमूलक औद्योगिक क्षेत्रलाई प्राथमिकतामा राखेर योजना ल्याइएको बताउँदै उहाँले पर्वतीय विज्ञान तथा प्राविधिक विश्वविद्यालयसम्मको योजना रहेको बताउनुभयो।
किनभने यो योजना निर्माणमा हामीले चाहिँ हरेक मन्त्रालयसँग, मन्त्रालयको सचिव अनि मन्त्रालयको योजना शाखा, होइन, मन्ज्यू स्वयंलाई हामीले चाहिँ सहभागी गराएर गरेका छौँ। त्यस सँगसँगै हामी चाहिँ सरकारलाई निकायहरूसँग पनि बसेका छौँ। त्यसो भएकोले त यो व्यापक हुँदै गएको छ र अझ अझ व्यापक लिनका लागि त हामीले सबै गाउँपालिका, नगरपालिका, होइन, स्थानीय तहको त हामी चाहिँ छलफल गरेर आएका छौँ र अझ फेरि एकपटक जाने विषयमा सोचिरहेका छौँ।
देशकै विकट भनेर चिनिएको कर्णाली प्रदेशमा पहिलो पञ्चवर्षीय योजना आएमा बजेट खर्च पनि तिनै योजना अनुसार हुने र समृद्धि अलि सजिलै आउने सरकारवालाहरूको अपेक्षा छ। सदस्य रोकाएले कर्णालीको पहिलो पञ्चवर्षीय योजना ल्याउनुभन्दा अगाडि एकपटक सरकारवालाहरूसँग पनि परामर्श लिने बताउनुभयो।